इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रममा जेरीको बुढाबुढीको दोहोरी भनेर हालिदिनु भयो है। क्यानाडा नेपाल एउटा राम्रो आफ्नो अस्तित्व बनाएको, ब्रान्ड बनाएको युट्युबले जेरीले प्रेमी लिएर गीत गाइन्, जेरीभन्दा प्रेमी कडा चल्यो दुईजनाको। फेक कुराहरू लिएर आएर केवल भ्युजकै लागि चाहिँ त्यसरी कसैको वास्तविक जिन्दगीमा असर पर्ने खालका यस्ता शीर्षकहरू नहालिदिनुहोस्। कतिले चाहिँ फेसबुकमा उमा के अरे बहिनी हामीसँग यथार्थ किन लुकाएको, ज्वाइँ हुनुहुँदो रहेछ, बेभा भन्यो भने के हुन्थ्यो, दाइ सम्झिनु भयो यसरी बोल्नुभयो अथवा ऊ रहेछ नानीको त पहिल्यै बे भएको रहेछ, हामीलाई किन भन्नु भएन यताउता। अहिले सरकार चलाइरहेको पार्टी, जनताले बहुमत दिएको पार्टीको एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले मेरो भगवान् रामेछापमा एउटा पुल उद्घाटन गर्ने कार्यक्रममा चाहिँ अलिकति अहिलेको यो परिवर्तनको नायक हुनुभयो तपाईँ, लोकतान्त्रिक गणतन्त्रको नायक हुँदाखेरिमा, राजनेता हुन आउँदाखेरिमा तपाईँले 17,000 जनताको रगतको बलि खेलेर आउनुभएको छ। एउटा नागरिकको हैसियतले पूर्व भइसकेका राजालाई पनि देशको विषयमा केही बोल्न मन लागेको होला। बरु पूर्व राजाहरूलाई त्यसरी गाली गरिरहनुभन्दा, कराइरहनुभन्दा तपाईँले बरु देशको विकासको बारेमा सोचिदिनुहोस्। अब यो पाएको मत जनताको मन जित्ने काम गर्नुहोस्। जब मेरो चर्चा चल्दै गयो, चुलिँदै गयो, त्यसपछि मेरो साथीभाइहरूले जेले जस्तो गीत गाउन सक्ने कोही छैन, यसलाई हराउन पर्छ भनेर अनि केटा खोज्न थालेछन्। केटा खोजेर ल्यायो। अनि ल्याइसकेपछि त्यो केटा चाहिँ अरूभन्दा चाहिँ अझ राम्रो दोहोरी गाउने, अरूभन्दा राम्रो दोहोरी गाउने, तर मसँग सकेन उसले भन्ने किसिमको एउटा कथा छ त्यहाँ होइन। तिनटा तिनटा बनाएको हो आफैले मन पराए, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। मेरो भगवान नजिकिँदै गरेको 2076 सालको गाई जात्रा पर्वको मेरा समस्त आदरणीय ढोगनीय पूजनीय माननीय दर्शक तथा श्रोताहरूमा म जेरीको अग्रिम शुभकामना। मेरो भगवान।
अरे वाह, सुरुमै welcome गरिहाल्नुभयो तपाईँले चाहिँ होइन दर्शकहरूलाई। अब पनि पालो तपाईँको स्वागत गर्नुपर्ने होइन, तपाईँलाई धेरै धेरै स्वागत छ लाल इन्टरटेनमेन्टमा।
धेरै धेरै धन्यवाद।
अनि के छ दिदी, पछिल्लो समयको यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब बिस्तारै चाडपर्वहरूले छोप्दैछ। गाई जात्राको सिलसिलामा म यही 29 गते 14 तारिक अस्ट्रेलिया जाँदैछु। त्यसपछि त्यहाँ दुई तिनवटा कार्यक्रम सकेर फेरि नेपालमा आएर केही तिजका कार्यक्रमहरू यस्तैमा बिजी, एल्बम यस्तै हो।
तिजले कतिको छोएको छ हजुरलाई? गाई जात्राले त छोइरहेको छ, हामी देखिरहेको छौँ।
गाई जात्राले त छुन परिहाल्यो होइन, अहिले मात्रै होइन, 4 वर्षदेखि छोइरहेको गाई जात्राले। तिजले पनि छोएको छ। तिजका लगभग 10-12वटा कार्यक्रम चाहिँ मेरो फिक्स भइसक्यो र अझै पनि कार्यक्रमहरूको लागि फोनहरू आइरहेको छ। समय मिलाउन अलिक गाह्रो भइरहेको छ। अब आफूले नभ्याएको ठाउँ साथीहरूलाई पठाउने तयारी गर्दैछु। पोहोर तिजको गीत गरेको थिएँ, यसपालि गर्न भ्याइनँ, छुन चाहिँ छहा।
किन यो जेरी बाचनले नै
जेरी बाचन चाहिँ गाई जात्राको हो, गरिहाल्यो। त्यो यो तिजको गर्ने समयमा चाहिँ जेरी बाचनले इफेक्ट पारेको होइन कि जब यो तिजको गीतहरू बनाउने त्यता समय दिनुपर्ने बेलामा चाहिँ हामी यो जुनकिरी रोदी क्लब किनेर यसलाई म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्नुपट्टि लाग्यौँ, त्यही भएर।
उसले नै जेरी बाचनले नै इफेक्ट पार्यो हो तिजलाई? दिदी तपाईँको स्माइल साह्रै राम्रो लाग्यो मलाई चाहिँ होइन, कस्तो हँसिलो अनुहारको मान्छे, सधैँ यस्तै, सधैँ यस्तै हुनु होइन, सधैँ यस्तै हुनुहुन्छ कि तपाईँ कहिलेकाहीँ रिसाउनु पनि हुन्छ कि?
साथ नै हो त, तपाईँको पनि त राम्रो छ नि। अब म रिसाएको बेलामा देख्यो भने त पानी पर्ने बेलामा त्यो मेघ हुन्छ नि, त्यसै आउँदैन हुन्छ। सितिमिति म रिसाउन, रिसाएँ भने अलि हुन्छ, त्यस्ती विधि रिसाउन त
भनेपछि रिस गर्दा न रिसाउँदिनँ, रिसाएपछि
रिस त फेरि एकदम
ढिलो आयो कडा आयो भने जस्तो।
एकदम ढिला आयो कडा आयो भने जस्तो हुन्छ रिस चाहिँ।
यो जेरी बाचनको हुन्छ नि यो ट्रेन भन्छ के भन्छ होइन, कहाँबाट आयो, कसरी ल्याउनु भयो?
हजुर, जेरी बाचन चाहिँ हास्य व्यङ्ग्य र गाई यात्राको क्षेत्रमा एकदम पृथक टाइपको ट्रेन हो। महिला कमेडियनहरूले चाहिँ एउटा एसएम सापकोटाको तरेली सङ्गीत कुञ्जबाट मैया दिदी, हाम्रो मेरो आशयको मैया दिदीले गरेको देखेको थिएँ मैले। अरूले चाहिँ खासै गर्नु भएन। महिला कलाकारहरूले कम गाई जात्रा ल्याउने, त्यहीमा एक त महिला अर्को फरक किसिमको ट्रेन भित्र्याएको हो मैले। अब अलिक केही पृथक गरौँ, फरक किसिमको गरौँ, तैपनि हेरौँ भनेर एउटा कन्सेप्ट बनाउँदाखेरि चाहिँ जेरी बाचनको जन्म भएको हो।
अब हामी जेरी बाचन अर्कोबाट सुरुमा त चाहिँ भनिसकेका छौँ होइन।
मेरो भगवान, अब जेरी वाचन गर्दा मैले अघि नै भनिसकेँ, मेरो भगवान म यति बेला जुन ठाउँमा छु, हाम्रो भाइ बहिनीहरू जुन ठाउँमा इन्टरभ्यू लिन आउनु भएको छ मेरो भगवान्, त्यो ठाउँ भनेको काठमाडौँको मुटु दरबारमार्गमा अवस्थित जुनकिरी रोदी क्लब हो। जुनकिरी रोदी क्लबलाई अहिले म बबिता बानिया, जेरी लगायत चारजना कलाकार मिलेर चलाइरहेका छौँ। तपाईँहरूलाई दोहोरी जाने त्यस्तो चाहना छ, मसँग प्रत्यक्ष भेट्ने इच्छा छ भने जुनकिरी रोदी क्लबमै आउनुहोला, गीत पनि गाउनुहोला, भेटघाट पनि गरौँला, तर माया लाउनुहोला चाहिँ म भन्न चाहन्न मेरो भगवान्।
मजाले प्रमोसन गर्नुभयो सोझै पारामा।
अब आफ्नो पनै यही हो, यसरी बोल्यो भन्दा मान्छेले त्यता ध्यान दिने, त्यही भएर मैले त प्रवचनकै पारामा जुनकिरीमा आउनुहोस् भन्ने।
ओके, अब हुन्छ नि दी, तपाईँ भन्नुभयो बिजी छु होइन, यता जाने उता जाने पनि छ, तपाईँको छँदैछ होइन। एउटा हुन्छ नि म अब चाहिँ यसरी अगाडि बढ्छु भन्ने चाहिँ कस्तो योजना लिएर अगाडि बढ्दै हुनुहुन्छ?
अब योजना चाहिँ के छ भने अब एउटा कलाकारलाई अहिले चाहिँ अब मैले छिट्टै इमेज च्यानलबाट इमेज च्यानलको प्रस्तुता दिदी अनुषा पौडेल, शङ्कर छेत्री अनि म मिलेर एउटा खिचडी भन्ने कार्यक्रम लिएर आउँदैछौँ। अनि यो वर्षभरिमा केही 4-5वटा जति एल्बम गर्ने, फरक फरक किसिमका एल्बम गर्ने र कार्यक्रमहरूमा इन्भल्भ हुने र दोहोरी चलाउने योजनै त्यही हो। त्यस्तो फिक्स लेखेरै बनाउँदैन, दिमागमा योपछि यो गर्छु भनेर अलिकति खेलिरहेको हुन्छ, त्यही गर्ने हो।
खिचडी भनिसकेपछि मलाई एउटा कुरा याद आयो, हामी 4-5 क्लासमा कति पढ्दाखेरि चाहिँ एउटा ढुङ्गाको खिचडी भन्ने थियो होइन, सायद त्यस्तै त्यस्तै त्यसलाई नै उ गरेर हो कि
त्यहाँ ढुङ्गा चाहिँ हुँदैन, अब त्यो चाहिँ खानेकुराको खिचडी भयो। हाम्रो खिचडी कार्यक्रम चाहिँ मनोरञ्जनको खिचडी, सङ्गीतको खिचडी, सङ्गीत मिसिन्छ, सायरीहरू मिसिन्छ, दोहोरी हुन्छ, त्यहाँ नृत्य हुन्छ होइन, सबै मिलाएर खिचडी बनाउने हो क्या।
यो जेरी बाचन तपाईँ जहाँनिर पनि जे पनि फ्याट्टै बनाइहाल्नुहुन्छ होइन, इभन बोल्दाखेरि पनि यो जेरी बाचनकै टाइप त्यो लय आइरहेको
त्यही बोल्दाखेरि जे कुरा बोलिन्छ नि त्यसलाई अलिकति त शैलीमा ढाल्ने त हो नि।
छ भनेपछि त्यो सजिलो छ।
अब मलाई त यो प्रवचन जति यो मुख भट्ट्याएर एकदम मेरो भगवान् भन्न जति सजिलो त केही छँदै छैन नि।
कतिको पुज्नुहुन्छ मेरो भगवान्लाई?
भगवान्लाई नपुजे भए के अरे 4-5वटा लाइन बोलेपछि मेरो भगवान् मेरो भगवान् कसले भन्थ्यो, पुजेको छु भगवान्लाई, मैले मानेको छु, मनमा आस्था छ, श्रद्धा छ होइन, त्यही हो।
धेरै ठाउँमा इन्टरभ्यूहरू दिनुभयो दिदीले होइन, तर इन्टरभ्यूमा चाहिँ अब रियलमा के हो हामीलाई थाहा छैन, तर इन्टरभ्यू हेरेर हामीले यसो टाइटलहरू हेर्ने हो भने जेरीले ल्याइन बोयफ्रेन्ड बगेर बगेर आइरहेको छ होइन, के छ त यसको राज के हो?
मैले त एकदम मिडियाहरूमा भनी पनि रहेको छु र जसले इन्टरभ्यू लिनुभएको छ उहाँहरूलाई चाहिँ सस्तो लोकप्रियताको लागि मान्छेको प्रत्यक्ष जिन्दगीमा असर गर्ने कुराहरू तपाईँले लेखेर नहाल्नुहोस् भने। अब इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रममा जेरीको बुढाबुढीको दोहोरी भनेर हालिदिनु भयो है। अनि क्यानाडा नेपाल एउटा राम्रो आफ्नो अस्तित्व बनाएको, ब्रान्ड बनाएको युट्युबले जेरीले प्रेमी लिएर गीत गाइन्, जेरीभन्दा प्रेमी कडा चल्यो दुईजनाको। अनि लाली गुराँसले जेरी प्रेमी लिएर मिडियामा आइन् भने कस्तो हुन्छ भने तपाईँहरू पनि युट्युबमा काम गर्नुहुन्छ, हाम्रो दर्शकहरूको कलाकारसितको अपेक्षा अर्कै हुन्छ। त्यसरी ल्याउने हो भने वास्तविकता ल्याउनुपर्छ क्या, त्यो फेक कुराहरू लिएर आएर केवल भ्युजकै लागि चाहिँ त्यसरी कसैको वास्तविक जिन्दगीमा असर पर्ने खालका यस्ता शीर्षकहरू नहालिदिनुहोस्। उहाँ चाहिँ मेरो एकदम राम्रो साथी, मलाई कार्यक्रमहरूको लागि सपोर्ट गर्ने, यस्तो यस्तो कार्यक्रम बनाउनुपर्छ भन्ने, अनि रोदी घरको पनि साथी, अन्य साथीहरूभन्दा गीत गाउँदा पनि सहज हुने एकदम अलि नजिकको साथी हो। तर त्यस्तो प्रेमी प्रेमिका बुढाबुढी नै भन्न मिल्ने खालको चाहिँ होइन, यस्तो चाहिँ नभनिदिनु ल भन्न चाहन्छु।
कतिको इफेक्ट पर्यो हजुरको लाइफमा यो कुराले? अब धेरैले त सोच्नुपर्ने त सोच्नुभयो नि होइन,
ए हामीलाई त मलाई त कतिले चाहिँ फेसबुकमा उमा के अरे बहिनी हामीसँग यथार्थ किन लुकाएको, ज्वाइँ हुनुहुँदो रहेछ, बेभा भने भने के हुन्थ्यो, दाइ सम्झिनु भयो यसरी बोल्नुभयो अथवा ऊ रहेछ नानीको त पहिल्यै बिहे भएको रहेछ, हामीलाई किन भन्नु भएन यताउता भनेर कसै कसैले गुनासो गर्नुहुन्छ। जे होस् दर्शकले चाहिँ एउटा कन्सेप्ट बनाइरहँदाखेरि चाहिँ अर्को मेसेज जाँदो रहेछ क्या।
जस्तो कि एउटा बोयफ्रेन्ड भइसकेपछि या बिहे गरिसकेपछि होइन, मान्छेको करियरमा या कलाकारको करियरमा विशेष गरेर अलिकति फरक पर्छ भन्छन्, हजुरलाई कतिको त्यो चाहिँ महसुस हुन्छ, ए हो साँच्चै नै हो जस्तो कतिको लाग्छ?
तर बिहा भए होइन, बिहा भएपछि महसुस हुने कुरा हो होइन। अब मलाई चाहिँ के लाग्छ भने मेरो जिन्दगीमा आउने केटाले चाहिँ करियरलाई बाधक बन्नुहुन्न। यदि कोही जिन्दगीमा आउन चाहन्छ र मैले उसलाई जिन्दगीमा त्यही त होइन, त्यो चाहिँ गलत हो होइन।
फ्यान फलोइङहरू घट्ने सम्भावना पनि हुन्छ भन्छ,
मैले अहिलेसम्म जति पनि फ्यान कमाएको छु नि, जति पनि मलाई माया गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई घट्ने नजरले माया गर्नु भएको छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ विशुद्ध मलाई व्यक्तिलाई मन पराउनु भन्दा पनि प्रतिभा र कलालाई मन पराउनु भएको छ। त्यही भएर म डराउन्न, मलाई त्यस्तो चिन्ता पनि हुँदैन। तर मेरो जिन्दगीमा आउने मान्छे चाहिँ सङ्गीतका हरेक पाटोहरूलाई एक्सेप्ट गर्न सक्ने खालको हुनुपर्छ भन्ने चाहिँ छ।
भनेपछि हिम्मतवाली नै हुनुहुन्छ।
अब यतिको वर्ष त मान्छे एक्लै होइन सकिएला नि।
हामी जेरी बाचनतिर नै जाउँ, दिदीलाई ढिलो पनि भइरहेछ, सकभर हामी अब अलिअलि फटाफट गर्ने कोसिसमा छौँ।
मेरो भगवान, मिडियामा जति इन्टरभ्यू जे दिए पनि, पत्रकारले जे सोधे पनि, मैले जे जे भने पनि पहिले आइरहेका कुराहरू दोहोरी हुन् मेरो भगवान। तसर्थ मेरा समस्त दर्शक श्रोताहरूलाई मेरो बारेमा धेरै कुरा थाहा छ, थाहा नभएका कुराहरू पनि म पछि भन्दै जानेछु। तर अहिले विशेष गरी जेरी बाचन 4 मिडियामा आइसकेको मिस्टर शङ्कर छेत्री युट्युब च्यानलबाट सार्वजनिक गरेको हुनाले जेरी बाचन 4 पनि हेरेर के कस्तो छ त्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु, त्यो सेयर गरिदिनु हुनको लागि अनुरोध गर्छु। किन सेयर गर्नुपर्छ भने मेरो भगवान, मैले त्यहाँ अहिले देशमा भएका विकृति विसङ्गति र हरूलाई व्यङ्ग्य हानेको भएर त्यो धेरैभन्दा धेरै सामु पुर्याएर सबैलाई सचेत गराउनु पर्नेछ। र मेरो भगवान, म यो 14 तारिकमा, यही अगस्तको 14 तारिकमा अस्ट्रेलिया जाँदैछु। अस्ट्रेलियामा रहनुभएका जेरीलाई मन पराउनु हुने मेरा समस्त फ्यान फलोवरहरू जो जो हुनुहुन्छ यहाँहरूलाई 18 अगस्तको एउटा विशेष कार्यक्रम छ, गाई यात्रा तिज विशेष कार्यक्रम। त्यो कार्यक्रममा नछुट्नको लागि अनुरोध गर्न चाहन्छु मेरो भगवान।
साँच्ची दिदी तपाईँको त एकदमै सुने सुने सुनिरहँ टाइपको लाग्छ कि त्यस्तो छ होइन?
होइन, उसले बोले सुनिरहन पाए आफू बोल्न पर्दैन थियो भनेर हो कि।
होइन, त्यस्तो होइन, हाम्रो त बोल्ने काम नै भइहाल्यो होइन। तर तपाईँको कस्तो छ कि त्यो भन्दाखेरि नि एकदमै सुनिरहँ टाइपको छ कि त्यस्तो त्यस्तो मिठो छ अनि।
ल धन्यवाद, यो मेरो बोलीलाई, यो मेरो वाचनलाई मन पराइदिनु भयो। कफी हार जाने त?
हजुर एउटा दोहोरी गायिका पनि हुनुहुन्छ होइन।
हजुर।
सो हामी यो अब जेरीको कुराहरू त धेरै आइ नै सकेको छ र हामीलाई पनि सुनाइसक्नुभयो होइन। अहिलेको लागि एउटा छोटो दोहोरी।
अब दोहोरी गाउन दुईजना चाहिन्छ, यहाँ दुईजना छैन, त्यस कारणले म चाहिँ अहिलेको जेरी बाचन 4मा मैले एउटा दोहोरीको सानो के अरे टुक्काहरूलाई पनि जोडेको छु होइन।
मलाई ठ्याक्कै आउँदैन।
अनि त्यो चाहिँ के भने त्यो चाहिँ मनोरञ्जनको लागि हो। अनि त्यो दोहोरीमा चाहिँ मैले त्यो वाचनमा के भनेको छु भने के अरे मेरा जब मेरो चर्चा चल्दै गयो, चुलिँदै गयो, त्यसपछि मेरो साथीभाइहरूले जेरीले जस्तो गीत गाउन सक्ने कोही छैन, यसलाई हराउन पर्छ भनेर अनि केटा खोज्न थालेछन्। केटा खोजेर ल्यायो। अनि ल्याइसकेपछि त्यो केटा चाहिँ अरूभन्दा चाहिँ अझ राम्रो दोहोरी गाउने, अरूभन्दा राम्रो दोहोरी गाउने, तर मसँग सकेन उसले भन्ने किसिमको एउटा कथा छ त्यहाँ होइन। त्यसको लागि त जेरी वाचन हेर्नै पर्छ। अनि त्यसपछि त्यो केटाले चाहिँ मलाई फुर्ती लाउँदै दोहोरी गाउँछ पहिला होइन। अनि पछि मेरो जवाफ सुने चाहिँ ऊ चाहिँ डङरङ्गै ढलेर मेरो जवाफ दिन सक्दैन क्या, त्यो स्टोरीमा छ। अनि उसले मलाई के भन्छ भने यो जेरी जस्तो नराम्री, यस्ताले त अहिलेसम्म एउटा बुढा पनि पाएकी छैन, यस्तालाई कसले लान्छ, लय पनि फर्काइदिन्छ भन्ने त्यस्तो भएपछि अनि मैले उसलाई उत्तर दिएको टुक्का म यहाँ जोड्न चाहन्छु। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, मलाई अहिलेसम्म एउटा कोही पनि पाएन भन्ने यता सुन एउटा मात्रै होइन तिनवटा छ भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती, तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई, यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, चोखो माया क्युआर के पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ, चोखो माया क्युआर के पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर जवाफ दिएको। केटा डङरङ्गै क्या,
Oh my God, त्यस्तो रिप्लाई।
रिप्लाई आएन, केटा डङरङ्गै भइसक्यो नि त नि।
ओहो, यहाँ
तपाईँ ढल्नु होला भनेर मैले हेरेको त धन्न केटा मान्छे भए ढलिसक्ने।
म होपलेस हुन आँटेको थिएँ। सही साँच्चै तपाईँ
अब यसलाई यसको स्टोरी हेर्न र केटाले यसमा गाएका दोहोरी हेर्न चाहिँ यहाँहरूले जेरी बाचन 4 एक फेरि हेर्नै पर्ने हुन्छ।
ओके हेर्नै पर्ने हुन्छ, त्यो त कसले छोड्ने हो र, छोड्नै मिल्दैन।
हजुर। अनि
जेरी बाचनमा चाहिँ हजुरले जस्तो नेताहरूलाई पनि व्यङ्ग्य हुन्छ नि, त्यस्तो पनि गर्नुहुन्छ कि के?
हजुर हजुर गाई जात्रामा आउने भएर अलिकति मन नमानेका र जनमानसको मनमा भएका त्यस्तो विकृति विसङ्गतिहरूलाई चाहिँ व्यङ्ग्य गर्ने गरेकै छ। खरो नै व्यङ्ग्य गर्छु मैले फेरि।
जस्तो अब हुन्छ नि कुनै नेताहरूलाई ठक्क व्यङ्ग्य गर्नु पर्यो अहिले यहाँबाट कसरी?
मेरो भगवान, अहिले मैले अरू नेतालाई व्यङ्ग्य गर्न भन्दा पनि म अनुरोध गर्न चाहन्छु, मेरो भगवान, यो इन्टरभ्यू लिएको 2-3 दिन भन्दा अगाडि, लगभग 3-4 दिन अगाडि एउटा मिडियामा एउटा समाचार आयो। अहिले सरकार चलाइरहेको पार्टी, जनताले बहुमत दिएको पार्टीको एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले मेरो भगवान रामेछापमा एउटा पुल उद्घाटन गर्ने कार्यक्रममा चाहिँ अलिकति विशेष गरी पूर्व राजा ज्ञानेन्द्र र उनको समर्थकहरूलाई धम्कीको भाषा दिए रे। राजाले बढी कराइरह्यो भने, बढी मिडियामा आउने यताउता रोइ कराई गर्न थाल्यो भने नागार्जुनबाट निकाल्छौँ भनेर भन्नुभयो अरे मेरो भगवान। अनि म प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने मेरो भगवान, तपाईँले अहिलेको यो परिवर्तनको नायक हुनुभयो, तपाईँ लोकतान्त्रिक गणतन्त्रको नायक हुँदाखेरिमा, राजनेता हुन आउँदाखेरिमा तपाईँले 17,000 जनताको रगतको बलि खेलेर आउनुभएको छ। यदि पूर्व राजा ज्ञानेन्द्रलाई पनि सत्ताको मात्रै मोह र देशको प्रेम नभएको भए उनले पनि शान्तिपूर्वक नागार्जुन जाने थिएनन् होला, नारायणहिटी छोड्ने थिएनन् होला। मेरो भगवान, एउटा नागरिकको हैसियतले पूर्व भइसकेका राजालाई पनि देशको विषयमा केही बोल्न मन लागेको होला। बरु पूर्व राजाहरूलाई त्यसरी गाली गरिरहनुभन्दा, कराइरहनुभन्दा तपाईँले बरु देशको विकासको बारेमा सोचिदिनुहोस्। अब यो पाएको मत जनताको मन जित्ने काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। यसरी व्यक्तिको आलोचना मात्रै गरेर नहिँड्नुहोस् मेरो भगवान भन्न चाहन्छु। यसरी गर्छु क्या मैले व्यङ्ग्य।
साँच्चै राम्रो छ। ओके, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति साँझ भइसक्यो र पनि मजाले होइन हजुरको टाइम पनि भइसकेको छ दोहोरीको। यो हँसिलो अनुहार मलाई देखायो।
अब पाहुनाहरू आइसक्नु भएपछि, एउटा अपेक्षा गरेर आइसक्नु भएपछि मेरो यहाँ सुरु हुने समय भयो, तिमीहरू जा भन्नु पनि त भएन होइन। जे होस् तपाईँहरू पनि दुःख गर्दै धाउँदै धाउँदै अन्तरकुन्तरका कुरा गर्न यहाँसम्म आइपुग्नुभयो र मेरो मनमा लागेका दुई शब्द राख्ने यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि आग्रह छ, जेपिटी शीर्षक नहालिदिनु होला।
Okay, thank you so much.
धन्यवाद।